आज चाहिँ यहाँनिर मैले सागको बिउहरू छर्नु आँटेको। अस्ति हाते ट्र्याक्टरले जोत्नु लगाएको यहाँनिर चाहिँ 3-4 दिन भइसक्यो जोतेको पनि। अनि आज चाहिँ मैले यहाँ रायोको दल राख्छु अनि मेथी, सोप अनि चौसुरको पनि दल राख्नु आँटेको। यति छ ठाउँ चाहिँ। यहाँनिर चाहिँ मैले अस्ति धनियाँ पनि छरिसकेको छु, लोकल धनियाँ। अनि यहाँ चाहिँ हिजो अस्ति भर्खरै मैले रायोको बिरुवा रोपेको, मसिनो छ भर्खर रोपेको, अस्तिको दिन त रोपेको। त्यहाँनिर चाहिँ अस्ति नै मैले दल राखेको थिएँ एक महिना अगाडि नै। अब चाहिँ म मजाले खनेर यसमा दल राख्छु। यहाँ चाहिँ सागबारीभित्र नै पपैया मेवाको बोट छ। यहाँनिर चाहिँ सानो छ बोट चाहिँ, तर कति मजाले फलेको छ। दुईवटा चाहिँ पाकिरहेको रहेछ। आज चाहिँ म यसलाई टिपेर काट्छु। दुईवटा तिनवटा पाकेको छ क्या, कति मजाले पाकेछ। मैले चाहिँ यहाँनिर चाहिँ रायोको दल पनि हालिसकेँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ मैले सोप हानिदिएको छु। अनि यो कालो पत्ता, ठुल्ठुलो कालो पत्ता भएको रायोको बिउ, यो चाहिँ इलामे पहाडे सागको बिउ हो, यो चाहिँ रायोकै हो। अनि यो चाहिँ चौसुर हो। चौसुर खानु चाहिँ एकदमै राम्रो हुन्छ है चौसुर। अनि यो चाहिँ घरकै पोहोरको सोपको बिउ। अनि यो मेथी चाहिँ मैले दोकानकै छर्न आँटेको, यो उम्रिन्छ कि उम्रिँदैन ट्राई गर्न आँटेको। अब यतातिर चाहिँ म छर्छु मेथी, रायोको बिउहरू छर्छु। यता चाहिँ सबै छरेर पनि सकिसकेँ। पल्लो छेउमा चाहिँ मुलाको बिउ छर्छु, अहिले चाहिँ मुलाको बिउ छैन। अब मेवा टिप्नु पऱ्यो भनेको त एउटा त पाकेर पनि कुहेछ पो, यस्तरी कुहेछ नि, यस्तो मजाले पाकेर खत्तम भइहालेछ नि। अर्को चाहिँ कटमिरो छ है, यसलाई पनि टिप्छु। अर्को पनि छ यहाँ, यतापट्टिको यसलाई पनि टिप्नु पऱ्यो, यो पनि अलिअलि पाकेको छ, मजाले पाकेको चाहिँ कुहिहालेछ नि। यस्तो मजाले पाकेछ मेवा त, दुइटै पाकेको रहेछ, एउटा चाहिँ धेरै पाकेर कुहिहालेछ। यतिको चाहिँ ठिक्कको हुन्छ खानुलाई।
उठाउनु भयो।
फोन उठाउनु लाग्दै लागेन, नेटवर्क छैन होला। नगर न, अब हात पिल्सिन्छ, जान्दैनौ तिमीले, छोड।
नगर्ने।
हात पिल्सिन्छ नगर भनेको भयो। अब अहिले अब म तिल भुटेर अनि पिस्छु। भयो, यस्तो धारले तिम्रो हात छिनाउँछ कि त्यता माथि हुँदैन त, तल मात्रै हुन्छ। अचार मिठो हुने भयो अब सङ्गमले बनाएको।
हात चाहिँ यहाँ समात्ने अनि यहाँनिर घोट्ने हो।
त्यो सानो भइसक्यो के, हात कोतार्छ, छोडिदियो। भयो ल्याऊ। अब तिल भुट्ने मान्छे ल्याऊ त।
अमिलो टिपेर ल्याम।
होस्, अब पुरा घाँस घारी छ। उताको बाटोमा आज साग छरिसकेको होइन, उता जोतेकोबाट हिँड्नु हुँदैन। चाख त नुन लाग्यो कि लागेन? ल।
पिरो छ।
छैन के पिरो, हात न। ल आँ गर।